नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि यो साताको पहिलो कारोबार दिन नेप्से परिसूचक घटेको छ, किन भन्दा आज बढ्ने प्रयास पनि गरेको थियो, सफल हुन सकेन। अन्तिममा चाहिँ तलतिर नै आएर क्लोजिङ दिएको छ। लगभग 4 कारोबार दिनदेखि चाहिँ नेप्से परिसूचक रातो बनेको हो र आजको यो हप्ताको चाहिँ पहिलो कारोबार दिन पनि घट्न पुगेको छ। नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। लगभग आज 3.44 अङ्कले चाहिँ मार्केट घटेको हो हैन। र अब हामीहरूले लिने रणनीति कस्तो रहन्छ हैन, मार्केट यसरी घटिरहँदाखेरि चाहिँ हामीहरूले कुन पोइन्टसम्म वेट गर्ने भनेर भन्दाखेरि चाहिँ यो एरियालाई ब्रेकडाउन गर्दा बित्तिकै चाहिँ मैले सेल सिग्नल आयो भनेर पनि तपाईँहरूलाई जानकारी गराएको थिएँ। जसअनुसार अहिले त्यो सेल सिग्नल भ्यालिड नै छ र बाई सिग्नल आइसकेको छैन। र बाई सिग्नल कुन जोनमा कसरी अथवा कुन प्याटर्न बन्यो भने चाहिँ हामीहरूले बाईको लागि जान सक्छौँ एग्रेसिभ भएर, त्यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। SS4बाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेर्नेछौँ एकदमै सर्ट टर्ममा। त्यसै गरी फ्लोर सिट अनुसार के देखिन्छ हैन, त्यस पछाडि चाहिँ तपाईँले गरेका कमेन्टहरू के के छन् तिनको बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। तपाईँहरूले भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँहरूले अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनु भयो भने हामीहरूले पब्लिस गरेका कन्टेन्टहरू तपाईँहरूले देख्न र सुन्न चाहिँ अरूले भन्दा छिटो पाउनुहुन्छ है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। बजार आज 2620.39 को एरियामा आएर क्लोजिङ दिएको छ। 3.44 अङ्कले घटेको हो, 0.12 पर्सेन्टेजले। टर्नओभर बढ्दो क्रममा छ। आज 9 अर्ब 24 करोड 55 लाख 83 हजार 315 रुपियाँको आज टर्नओभर आएको देख्न सकिन्छ। 2 करोड 19 लाख 5 हजार 311 किता खरिद बिक्री भए। सुरुवाती चरणमा ठिकठाकै 3-4 अङ्कले बढेको बजार बढ्ने प्रयास गर्दाखेरि 2644 को टप पनि लागेको थियो 11 बजेर 11 मिनटमै, भनेको 10-11 मिनटकै पिरियडमा चाहिँ मार्केटले आजको टप लगायो। त्यस पछाडि आएको करेक्सन खासै एग्रेसिभ तरिकाले बढ्न सकेन। यहाँ अलिकति सामान्य अङ्कले बढ्न खोज्दै थियो, यो टपलाई ब्रेक गर्न नसके पछाडि एकरो किसिमले आज सेलरकै कन्ट्रोलमा बजार रहेको कुरा जानकारी गराउन चाहन्छु यहाँहरूलाई। अथवा भन्दाखेरि चाहिँ सेलरहरूकै कब्जामा अथवा सेलरहरूले बिक्री गर्दा गर्दै नै 3 बजाए भन्ने अर्थ चाहिँ यहाँबाट लाग्छ। आज अब ठ्याक्कै 11 बजे बिक्री गर्ने भनेर बसेका हुँदैनन् हैन। 11 बजे आएका लगानीकर्ताहरूले बढाउने प्रयास गरे, त्यस पछाडि विक्रेताहरू अथवा सेलरहरू आए र दिनभरि बिक्री गरे भनेर चाहिँ हामीहरूले बुझ्न सक्छौँ। आज पोजिटिभ सर्किट लाग्नेमा 3वटा कम्पनीको पोजिटिभ सर्किट लाग्ने क्रम जारी नै छ। लगभग एनएमआइसी 1526 पुगेको छ। त्यसै गरी क्रिस्ट पनि लगभग 1261 पुगेको छ, पछ्याउँदैछ हैन। त्यसै गरी यो ओएमपिएल आज नयाँ कारोबार भएको छ, यसले त अलिकति धेरै सर्किट हान्न बाँकी नै छ हैन। यिन तिनवटाको चाहिँ पोजिटिभ सर्किट छ भने टप गेनरको लिस्टमा 9% भन्दा बढी बन्नेमा युएसएचइसी र एसएमबी रहेका छन्। लुजरबाट हेर्नुहुन्छ भनेदेखि वेन लघुवित्त, आरएफपिएल, बिडिसी, एसएपिडिबिएल र बिएचपिएल लगायतका कम्पनीहरू आज टप लुजरको लिस्टमा रहे। टप टर्नओभर वाइज हेर्नुहुन्छ भने एसएचपिसी, एनजिपिएल, राधी, एनआरएन, अपी। भोल्युम वाइज हेर्नुहुन्छ भनेदेखि एनजिपिएल, अपी, एचआइडिसिएल, प्रमोटर, एसएचपिसी र एएचपिसी। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भनेदेखि अपी, एनजिपिएल, रिधि, राधी, एसएचपिसी लगायतका कम्पनीहरूमा धेरै पटक ट्रान्जेक्सन भएको छ। 322वटा कम्पनीको 81,985वटा ट्रान्जेक्सन हुँदै 2 करोड 19 लाख 5,311 किता 9 अर्ब 24 करोड 55 लाख 83 हजार 315 रुपियाँमा खरिद बिक्री भएका छन्। सेक्टर वाइज हेर्नुहुन्छ भनेदेखि आज ब्याङ्किङ इन्डेक्स सामान्य बढ्यो, विकास ब्याङ्क पनि सामान्य बढेको छ, फाइनेन्स अलिकति बढीले घट्यो 1.30 पर्सेन्टेजले। होटल एन्ड टुरिज्म सामान्य हरियाली छ, हाइड्रो इन्भेस्टर लाइफ सामान्य घटे, म्यानुफ्याक्चरिङ सामान्य बढ्यो, माइक्रो फाइनेन्स म्युचुअल फन्ड सामान्य घटेका छन्, नन लाइफ सामान्य बढ्यो, अदर र ट्रेडिङ पनि सामान्य घटेका छन्। त्यस्तो एग्रेसिभ घट्नेमा भने फाइनेन्स इन्डेक्स रहेको छ, अरू सबै सामान्य नै घटबढ हुनेमा सामान्य तरिकाले घटबढ भएका छन्। यो थियो सेक्टर वाइज। र टेक्निकली हेरौँ के देखिन्छ। टेक्निकली बिना इन्डिकेटर हामीहरूले सरल तरिकाले बुझौँ। यो एरियामा एकदमै राम्रो थियो हैन, higher high, higher low, higher high, Higher low, higher high, higher low र हायर हाई एग्रेसिभ भएर बढेको थियो, जुन हायर लो बन्न यो पोइन्टसम्म आउँथ्यो कि हैन। यो पोइन्टसम्म आउँदै गर्दाखेरि त्यो पोइन्ट भनेको 2665 को जोन थियो, त्यो एरियाबाट फर्किनु पर्थ्यो, यो एरियाबाट फर्केन। के गर्यो त भन्दा सिधै क्लियर कट यो सपोर्टलाई भत्कायो, दोस्रो सपोर्ट पनि क्लियरली भत्कायो, बन्ने प्रयास गरेन, तर तेस्रो सपोर्टमा आइसके पछाडि मार्केटले एउटा उछाल लियो। यो उछाल भनेको कति थियो त भन्दाखेरि फिबोनाचीको 0.23 को जोन रेड पर्सन ब्रेक गरेको थियो हैन। मैले यो ब्रेक गरेको रेड पर्सनलाई नै लिएको छु। त्यस पछाडि यसरी बढ्यो, यो एरियामा सम्म सपोर्ट लिनु स्वाभाविकै हो, यसरी बढ्छ भनेर लगभग हामीले एनालाइसिस गरेका थियौँ, तर यहाँ डबल टप लागेर यसरी एम बनेर झऱ्यो कि हैन। अब झर्दै गर्दाखेरि चाहिँ अबको सपोर्ट कहाँ हुन्छ भने 2580, 2580 धेरै त जोनबाट हेर्दा अथवा लङ, त्यसै गरी मिड, त्यसै गरी सर्ट टाइम फ्रेममा एनालाइसिस गर्दाखेरि चाहिँ 2580 भनेको एकदमै राम्रो सपोर्ट देखिन्छ कि। अब 2580 धेरै टाढा त छैन, लगभग 40-42 पोइन्टको कुरा हो हैन। 40-42 पोइन्ट खस्दा बित्तिकै एकुमुलेसन गर्न सकिन्छ, 81 भन्ने पनि होइन। तपाईँले लङ रनको लागि चाहिँ एकुमुलेसन गर्दै हुनुहुन्छ भनेदेखि यो जोनमा एकुमुलेसन गर्दा पनि फरक परेन। तर सर्ट टर्ममा तपाईँले खरिद बिक्री गर्ने हो भने त बिक्री त लगभग छुटिसक्यो माथि, र अब लगभग सेलरहरू बजारबाट आज त्यति हेर्दाखेरि लगभग धेरै मैले हेरेँ हैन, मार्केटको डेप्थ पनि हेरेँ, डेप्थ हेर्दाखेरि चाहिँ सेलरहरू त्यति धेरै हाबी थिएनन्, आक्रामक भएर बिक्री गरिरहेका थिएनन्। अलिकति त्यहाँ मेरो प्राइसमा मात्रै बेच्छु भन्ने विक्रेताहरूले, सेलरहरूले मैले भनेको दाममा मात्रै गर्ने हो, ट्रान्जेक्सन गर्ने हो भन्ने अलिक रस्साकसी नै देखिन्थ्यो कि हैन। जहाँ राखेका छन् त्यहीँ गएर ठ्याक्क ठ्याक्क मिलाएको चाहिँ देखिन्थेन। त्यसैले गर्दाखेरि चाहिँ लगभग सेलरहरू बजारबाट लगभग लगभग भ्याइन आँटेका हुन् कि जस्तो चाहिँ त्यहाँबाट देखिन्थ्यो। र तल्लो जोनमा आउँदै गर्दाखेरि चाहिँ 2580 को जोनसम्म मार्केट तानिन सक्छ। त्यो एरियासम्म तपाईँहरूले धैर्य गर्नु होला, आफ्नो धैर्य नगुमाउनु होला हैन। र यदि माथिबाटै फर्किन्छ भने पनि कम्तीमा पनि फिबोनाचीको 0.23 को जोन, यदि त्यो पनि भएन भने कम्तीमा मर्निङ स्टार प्याटर्न चाहिँ तपाईँले भ्यालिड हुन दिनुपर्छ। यो जोनमा हेर्नुहुन्छ भनेदेखि लगभग 0.23 को जोन चाहिँ लगभग यही देखिन्छ हैन। यो एरियाभन्दा बिलो आइसके पछाडि यो जोनसम्म चाहिँ मार्केट आउन सक्छ। अब क्लियरली हेर्दा यो साइडवेज देखिएको छ मार्केट हैन। र यो टपतिर गएर बिक्री गर्ने, यो बटमतिर आउँदा किन्ने गर्ने रणनीति नै तपाईँको लागि उपयुक्त हुन्छ कि जस्तो चाहिँ मैले देखेको छु। अहिले एग्रेसिभ भएर भोलि नै बाई गरिहाल्ने पनि होइन, यो सपोर्टतिर आउँदै गर्दा बाई गर्ने, माथिल्लो जोनमा जाँदा बाई सेल गर्ने गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ त, बस्न सक्नुहुन्छ, रिस्क मिनिमाइज गर्न सक्नुहुन्छ है त। अब इन्डिकेटर वाइज हेर्नुहुन्छ भनेदेखि एउटा बोलिङ्गर ब्यान्डलाई हामीले हेरौँ के देखिन्छ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई तलतिर घचेटेको छ भने पछाडि त्यति धेरै एग्रेसिभ छैन हैन। र बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड र अप्पर ब्यान्ड फुकेका छन् भने पछाडि अझै डाउन ट्रेन्ड आउने हो कि अथवा 2580 सम्म चाहिँ आउने नै हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। यो नितान्त टेक्निकल्ली हो, यहाँ केही भोलि पोलिटिकल कुराहरूले केहीले यसलाई चेन्जेस चाहिँ गर्न सक्छ, तपाईँले त्यस कुरालाई पनि तपाईँले ख्याल गर्नुहोला। सुपर ट्रेन्डबाट त सेल नै छ हैन, अस्ति नै आइसकेको हो। सुपर ट्रेन्डबाट त माथि नै सेल आएको थियो। ल यो एरियामा त बाई पनि आएको थिएन, यो एरियामा सेल आइसके पछाडि यो एरियामा बाई आएको थिएन। 10/2बाट चाहिँ मलाई लाग्छ बाई आइसकेको थियो यो एरियामा र सेल आइसकेको छ है त। सुपर ट्रेन्डले पनि पर्फेक्टली काम नगरेको चाहिँ यहाँबाट देखिन्छ। आरएसआईको लेभल हेर्नुहुन्छ भनेदेखि 37को जोनमा छ। आरएसआईले अझै घट्ने मोमेन्टम अझै लगभग लगभग डाउनतिर नै देखाउँछ 37को जोन भनेको हैन। यो एरियाबाट माथिबाटै फर्किनु पर्थ्यो, त्यस्तो डाइभर्जन पनि केही देखिँदैन। एमएसिडीबाट हेर्नुहुन्छ भने सेल क्रस ओभर चाहिँ यही जोनमा आएको थियो, नेगेटिभ जोनबाटै बाई आइसकेको भने छैन। भने पछाडि तपाईँले के कुरा क्लियर गर्न सक्नुहुन्छ त भन्दा इन्डिकेटर ल्यागिन नै हुन्छन्, तपाईँले त्यो कुरालाई नभुल्नुहोस्। इन्डिकेटर अधिकांश ल्यागिन नै हुन्छन् हैन।
प्राइस एक्सनबाट हेर्नुहोस्। प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ अहिलेसम्म बाई आइसकेको छैन। तपाईँले नयाँ बाई गर्ने हो भने, लङ रनको लागि बाई गर्ने हो भने चाहिँ तपाईँले 40-42 पोइन्टको लोभ गर्नुहुन्न भनेदेखि एकुमुलेसन गर्न सक्नुहुन्छ। सब इन्डेक्स हेर्नुहुन्छ भनेदेखि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ बढ्न सकेको छैन र अर्को लो पनि कन्फर्मेसन गरिसकेको छैन भन्ने पछाडि तपाईँले स्ट्रङली होल्ड गर्नुहोस् अहिलेसम्मलाई, र बाई सिग्नल पनि दिइसकेको छैन लङ रनको लागि। नन लाइफलाई हेर्नुहुन्छ भनेदेखि एउटा सपोर्टको जोनमा छ। लाइफलाई हेर्नुहुन्छ भनेदेखि लाइफ एउटा सपोर्टकै जोनमा आएको देख्न सकिन्छ। विकास ब्याङ्क नेगेटिभ, यो लो यसलाई चाहिँ ब्रेक गरेर तल्लो जोनमा आउन खोजिराखेको छ र त्यस पछाडिको सपोर्ट भनेको 4800को जोन हुन आउँछ। ब्याङ्किङ इन्डेक्स आज तल्लो जोनमा आएको छ। फाइनेन्सले त लगभग लगभग यो लोलाई पनि ब्रेक गरेर तलतिर आएको छ। हाइड्रो पावरलाई हेर्नुहुन्छ भनेदेखि पनि आज के गरेको छ भन्दा क्लियरली साइडवेज खेलेको छ है त। बाई सिग्नल पनि नआउने र सेल पनि नआउने, यस्तो साइडवेज नेप्से जसरी खेलेको छ त्यसरी नै हाइड्रो इन्डेक्स पनि खेलेको देख्न सकिन्छ। यो थियो सब इन्डेक्स। र फ्लोर सिटबाट एकपल्ट कन्फर्मेसन गरौँ। आज 58 नम्बर ब्रोकरको एग्रेसिभ बाई, 45को बाई, 42को बाई, 34को बाई, त्यसै गरी 49को पनि बाई छ, 44को पनि बाई छ, 38को पनि बाई छ, 56 नम्बर ब्रोकरको बिक्री, त्यसै गरी 57 नम्बर ब्रोकरको बिक्री छ, 48को पनि बाई छ। यहाँबाट के क्लियर हुनसक्छ भन्दा ब्रोकरहरू बिक्रीभन्दा बाईको लागि नै एग्रेसिभ भएर अगाडि लागिपरेका छन् भनेर यहाँबाट प्रष्ट रूपमा देख्न सकिन्छ। 58 नम्बर ब्रोकरलाई हामीले हेरौँ, टप ब्रोकर 58 नम्बर ब्रोकरले एचपिपिएल बाई गरेको छ, कुनै डाउट छैन। बिक्री एनआरएन एचपिपिएललाई बिक्री गरेको देख्न सकिन्छ र एमइएन र पिएमएचपिएललाई पनि 58 नम्बर ब्रोकरले अलिकति बढी बिक्री, वरुणलाई पनि अलिकति बिक्री गरेको छ। बाईभन्दा बढी सेल नै गरेको, सरी बाई र सेलको रेसियोमा सेलभन्दा बाई नै धेरै गरेको चाहिँ हामीले प्रष्ट रूपमा देख्न सक्छौँ ब्रोकर वाइज। त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई हेरौँ के छन्। एसएस प्रोबाट आएका बाई सिग्नलहरू सर्ट टर्मको लागि यो लाइभको हुन्छ, तपाईँले यो कुरा नभुल्नु होला। बिएचडिसीमा बाई सिग्नल टार्गेट 588, स्टप लस 463, अहिले 521को सिग्नल प्राइस हो भने 521 नै एलटिपी छ। सिवाइसिएल लघुवित्त टार्गेट 1819, स्टप लस 1433, सिग्नल 1610मा आएको हो। निफ्रा टार्गेट 328, स्टप लस 258, एलटिपी 284 छ र सिग्नल 290मा आएको हो। एनआरएन हेर्नुहुन्छ भनेदेखि सिग्नल 2103, टार्गेट 2377, स्टप लस 1872 र एलटिपी 2103 रहेको छ, same price. SBI target 440, stop loss 346, LTP 385 र सिग्नल 389मा आएको हो। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नल र तपाईँहरूले गरेका कमेन्टहरूलाई पनि म हेर्छु। एनजिपिएल सेल टार्गेट भन्नुहुन्छ, हामीले एनजिपिएललाई हेरौँ के देखिन्छ। एनजिपिएललाई यसरी ब्रेकआउट गरेर बढ्दै गर्दाखेरि चाहिँ तपाईँले केही गर्नु पर्दैन, तल्लो जोनबाट यो जोनबाट कम्तीमा पनि माथिसम्म तान्नुहोस्। फिबोनासी तलदेखि माथिसम्म तान्नुहुन्छ भने यो रेड पर्सन जुन छ 0.23लाई ब्रेक गरेर तल नआएसम्म, अहिलेको जुन सेम प्राइसमा छ 353 भन्दा बिलो नआएसम्म तपाईँले बिक्री गर्नुपर्ने देखिँदैन हैन। र बढ्दै गर्दाखेरि चाहिँ यो पहिलाको जोन भनेको जुन 430 रहेको छ, तपाईँले 430 सम्मको टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। लगभग यसको टार्गेट भनेको त 470 सम्मको छ, तर तपाईँले पहिले चाहिँ के गर्नुहोस् त भन्दा यो एरियामा हिट गर्न सक्छ कि तल्लो एरियामा जो साथीहरूले बाई गर्नुभएको थियो, मैले एनजिपिएल एकदमै बाई गर्नुहोस् भनेर यो एरियातिर पनि भनेको थिएँ। अलिकति धेरै समय साइडवेज खेलायो तर ब्रेकआउट भने एकदमै क्लियरली दिएर बढेको छ। एएचपिसी लगभग एनजिपिएल र एएचपिसी त दुइटै अलिकति राम्रै मोमेन्टमले लिए कि जस्तो चाहिँ मैले देखेको छु। यो 15 मिनटको टाइम फ्रेममा छु म एएचपिसीमा, यसले एउटा टार्गेट हिट गरेको छ 300 लगभग लगभग 303-4 रुपियाँको चाहिँ एउटा टार्गेट हिट गरेको छ र केही सेल सिग्नल आएको देख्न सकिन्छ। तपाईँले अहिलेको जोनमा यसरी बढ्दै गर्दाखेरि चाहिँ आत्तिएर बिक्री गर्नुपर्छ भन्ने चाहिँ होइन, होइन। कम्तीमा पनि म 15 मिनटको टाइम फ्रेममा हुँदै गर्दाखेरि पनि यो एरियामा एउटा के बन्छ त भन्दा ट्रेन लाइन बन्छ कि यसरी यो ट्रेन लाइनलाई नै अहिलेसम्म चाहिँ रेस्पेक्ट गरेकै छ। यो सेम प्राइससम्म चाहिँ वेट गर्नुहोस्, तपाईँले लगभग लगभग 285को जोनसम्म चाहिँ निर्धक्क भएर वेट गर्न सक्नुहुन्छ। टार्गेट त एकपटक हिट गरेको छ 301को, त्यसपछिको टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि म 15 मिनटको टाइम फ्रेममा छु, तपाईँको त्यस पछाडिको टार्गेट लगभग लगभग 346को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ एएचपिसीमा। एलबिबिएल 72 नम्बर ब्रोकरको होल्डिङ हेरिदिनुहोस् भन्नुहुन्छ। लुम्बिनी विकास ब्याङ्क एउटा राम्रो सपोर्टमा आएको छ, तपाईँले यो सपोर्टमा एकपटक रिस्क लिन सक्नुहुन्छ। प्राइस 370, 370को जोनमा एकपटक चाहिँ तपाईँले लुम्बिनी विकास ब्याङ्कलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ रिस्क लिन सक्नुहुन्छ बाई गरेर। टार्गेटको कुराकानी गर्नुहुन्छ 450 फर्स्ट टार्गेट र दोस्रो टार्गेट भनेको 550को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट त हिट हुन्छ नै, दोस्रो टार्गेटलाई चाहिँ तपाईँले यो एरियाभन्दा ब्रेक गरेर यो एरियाभन्दा बिलो नआएसम्म वेट गर्ने है त। लुम्बिनी विकास ब्याङ्कमा एउटा राम्रो स्टक चाहिँ यहाँ यो देखिन्छ। यसरी माथिल्लो एरियामा गएर केही डिस्ट्रिब्युसन भयो, यो एरियामा फेरि एकुमुलेसन गरेर ब्रेकआउट दिन्छ, अप्पर ब्रेकआउट भने गो फर बाई। र तपाईँलाई मैले भनि नै हालेँ 360 बिलो आउँछ भने फेरि केही नहेरिकन आँखा चिम्लेर स्टप लस गर्न पनि नभुल्नु होला। RSA 29को जोनमा छ, म डेली टाइम फ्रेममै छु, एमएसिडीबाट केही सेलिङ सिग्नलै देखिन्छ, सेल सिग्नल भ्यालिड नै छ। र होल्डिङको कुराकानी गर्दै हुनुहुन्थ्यो, एलबिबिएलमा ब्रोकरको होल्डिङ के छ? एलबिबिएलमा त्यति ब्रोकरबाट चाहिँ होल्डिङ नदेखिएला, केही समय अगाडिको चाहिँ हेरौँ के छ। ल मैले मार्च 1बाट आजसम्मको होल्डिङ हेरेँ। 72 नम्बर ब्रोकरको त्यति धेरै होल्डिङ छैन। 33 नम्बर ब्रोकरको 1 लाख लगभग हो 2743 किता चाहिँ के देखिन्छ त भन्दा होल्डिङ देखिन्छ कि यो एरियामा खस्दै गर्दाखेरि पनि भोल्युम त्यति धेरै एग्रेसिभ हिसाबमा बढेको छैन, वेट गर्नुहोस्। तर एकपटक रिस्क चाहिँ यो जोनमा तपाईँले लिन सक्नुहुन्छ है त। यस्तो सपोर्टमा आउँदै गर्दाखेरि चाहिँ माथि ब्रेकआउटमा किन्नभन्दा सपोर्टमा किन्दाखेरि स्टप लस नै हिट हुँदाखेरि पनि पछुतो लाग्दैन कि। एसएलबिबिएल स्वरोजगार लघुवित्तको यहाँ एकपटक चाहिँ प्राइस एडजस्टमेन्ट भएको देख्न सकियो होइन। र जुन तपाईँको कति हो मलाई थाहा भएन, तपाईँको डब्लुएसिसी टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि यो कम्पनी अब 950को टार्गेट चाहिँ तपाईँले सेट गर्नुहोस्। जुन प्राइसमा भए पनि तपाईँले त्यति चाहिँ सेट गर्न सक्नुहुन्छ। र 780 बिलो स्टप लस, 780 भन्दा बिलो आउँछ भने स्टप लस गर्न पनि नभुल्नु होला। एमकेएससीको यसको त प्रमोटर ख्याल गर्नु होला है सर, प्रमोटर ख्याल गर्नु होला। यसको प्रमोटर अनलक हुने बेला त भएको छ कि जस्तो लाग्छ मलाई। 2026मा रहेछ अनलकिङ डेट चाहिँ, अझैसम्म अनलक भएको छैन। 24 लाख किता चाहिँ यसको पब्लिक किता हो। सेम प्राइसमा तपाईँको बाइङ गर्ने हो भने त लगभग लगभग 440तिर पहिलाको हाई, यसरी ब्रेकआउट गरे पछाडि यो एरियामा सपोर्ट लिनुपर्ने हुन्छ। 435-36को जोनमा, 435-36को जोन अथवा 35-40 जोनमा चाहिँ तपाईँले एकपटक चाहिँ रिस्क लिन सक्नुहुन्छ यो कम्पनीलाई। मैले यसको स्टप लस पनि हेरिहाल्छु। 420 बिलो स्टप लस राखेर तपाईँले लगभग 435, 36, 40सम्म चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ। र टार्गेट माथिको सेट नगर्नु होला, अब 560, 65को जोनमा तपाईँले एकपटक बिक्री गरेर निस्किनु पर्ने चाहिँ यहाँबाट देखिन्छ है त। टेक्निकल्ली एमसिएचएल सेम प्राइसमा चाहिँ म भाइ बाईको लागि चाहिँ म तपाईँलाई रिकमेन्ड गरिनँ। यो एरियामा सपोर्ट, यो एउटा सोल्जर यसलाई हेड मान्नुहुन्छ भनेदेखि यो एरियामा बाई भनिनँ। वेट, स्टप लसको कुराकानी गर्नुहुन्छ भनेदेखि एउटा यो निक लाइन नै रहेको छ, आज निक लाइन ब्रेक गरेको छैन। भोलि नेगेटिभ हुन्छ भने यो कम्पनी अलिकति तल आउने चान्स रहन्छ। जुन 522 प्राइस, यो प्राइसमा चाहिँ यो कम्पनीमा बाईको लागि जानुहोस् भनेर म भनिनँ है त। म अरू हेर्दै हेरिनँ, चार्टै राम्रो लागेन। शिवश्री हाइड्रो, शिवश्री हाइड्रोलाई यदि बाई गर्नुहुन्छ भनेदेखि तपाईँले जुन प्राइसमा बाई गर्नुहुन्छ भने पनि लगभग लगभग 220 बिलो आउँछ भने स्टप लस, त्योभन्दा माथि वेट, टार्गेट 280को टार्गेट सेट गर्न सक्नुहुन्छ शिवश्री हाइड्रोमा। अलि ठुलो कम्पनी हो, ख्याल गर्नु। यसको त राइट सेयर पनि छ, यो एकुमुलेसन भएको छ कि जस्तो लाग्छ मलाई यो एरियामा। हेरौँ के देखिन्छ है त। ब्रोकर वाइज जम्मा लगभग 1,44,000 किता होल्डिङ छैन, अझैसम्म होल्डिङ बढेको छैन। वेट, फ्रेस बाई वेट, ट्रेन्डिङमा रहेको सेयर हेर्नुपर्छ भन्नुहुन्छ, त्यो पनि हो, रिस्क बढी हुन्छ, ख्याल गर्नुहोला है त। आजका कमेन्टहरू यति नै थिए, आजको भिडियो यहीँ सकिन्छ। नमस्ते।